Hello and good morning everyone, welcome to my vlog. बिहान उठ्ने बित्तिकै चाहिँ मैले आफ्नो बिस्ताराहरू मिलाउन थालेँ र मैले आफ्नो बिस्ताराहरू मिलाइसकेँ। बिस्ताराहरू मिलाइसकेपछि चाहिँ म फ्रेस भएँ। आज चाहिँ मेरो भाइको स्पेसल डे हुनेछ, किन भन्दाखेरि चाहिँ आज मेरो भाइले जे जे खानेकुराहरू भन्छ म बिहानदेखि रातिसम्म चाहिँ उसले भनेको अनुसार चाहिँ खानेकुराहरू बनाइदिनेछु। र अब हेर्नुहोस् मेरो भाइले चाहिँ के के खान्छु भन्छ, म त्यति बनाउँछु कि बनाउँदिनँ होला है। त्यसपछि म आफ्नो भाइको रुममा जाँदा त भाइ अझै पनि सुतिरहेको रहेछ र छिट्टो छिटो आफ्नो भाइलाई उठाएँ। बाबु उठ ओए, अझै नि सुतिरहेको रहेछ। ओए उठ कुसुम, उठ उठ न, अब ढिलो भयो।
सुत्न दिनु लागेको छैन।
होइन उठ अब। ल मेरो भाइ चाहिँ उठिसकेको छ। आज उसको डे भन्दा चाहिँ एकदमै धेरै खुसी छ। खुसी छौ कि नै भन न।
अँ एकदम।
ल अब सुरुमा चाहिँ तिमी के खान चाहन्छौ?
तातो पानी।
ल तातो पानी, सुरुमा तिमीले तातो पानी ल्याइदिन्छु म, त्यसपछि के खान्छौ?
त्यसपछि चिया।
चिया कि चिया र अरू केही?
चियासँग बिस्कुट।
ल ओके। सुरुमा चाहिँ मेरो भाइले तातो पानी भनेको भएर चाहिँ उसलाई सुरुमा चाहिँ मैले तातो पानी ल्याइदिएको छु। र अब चाहिँ पालो तिम्रो चियाको।
Thank you.
चिया चाहिँ कालो बनाइदिने कि सेतो चिया भन, तिमीलाई कुन खाना मन छ त्यही बनाइदिने हो।
जुन भए नि हुन्छ। कालो।
ओके, मैले चाहिँ मेरो भाइको लागि कालो चिया उमाल्दैछु। मैले चाहिँ कालो चिया पकाएँ र आफ्नो भाइलाई चाहिँ दिएँ। अब लौ चिया समाउ, तातो त छ नि।
तातो तातो।
लौ बिस्कुट।
ए।
ल फर्स्टमा चाहिँ मेरो भाइले कालो चिया र बिस्कुट मागेको थियो, त्यो चाहिँ मैले पुरा गरिदिएको छु। र अब चाहिँ तिमीले के भन भन्दाखेरि तिमी खानामा के खान चाहन्छौ?
खानामा आज मासु।
मासु? मासु र भात कि मासु र रोटी?
मासु र भात।
ओके।
ढेँडो भए पनि चल्छ।
मलाई ढेँडो बनाउन आउँदैन।
ए त्यसै मासु र भात।
ल डन। भाइले चाहिँ हातमा के बोकेर आएको? मासु? मासु लिएर आइसकेको छ।
यस।
मक्ख छ आज। मैले चाहिँ मेरो भाइले भनेअनुसार चाहिँ यहाँ यता मासु पकाउँदैछु र यता चाहिँ मैले भात पनि बसालिसकेको छु। फाइनली हाम्रो चाहिँ यता मासु पाकिसकेको छ लगभग। अब मेरो भाइको लागि चाहिँ मासु र भात रेडी भइसकेको छ। अब म उसलाई दिन गएको। गाइज मेरो भाइ चाहिँ मजाले मासु र भात खाँदैछ। बाबु यता हेर, कस्तो छ भनिदेऊ।
मिठो।
मिठो लाग्यो? ल। र अब भने हाम्रो खाजा खाने बेला भइसकेको छ। म चाहिँ मेरो भाइलाई सोध्न गइरहेको छु के खाजा खाने भनेर। आज चाहिँ उसले जे भन्छ मैले चाहिँ उसलाई त्यही खाजा पकाएर खुवाउने छु। ए खाजा खाने बेला भइसक्यो, के खाने हो?
हजुर। आज अहिले त चिया खाऊँ भन, खाजा चाहिँ अहिले सोच्दै गरौँ न एकछिनमा।
ए ल ल, हामी चिया खाने भने उसले सुरुमा चाहिँ चिया खाने अरे, अनि त्यसपछि बल्ल खाजा खाने कुरा गऱ्यो। ल ठिक छ, उसले भनेअनुसार गर्ने। र अब भने मैले चाहिँ मेरो भाइको लागि चिया लिएर आइसकेँ। ल चिया।
तातो होला होइन?
तातो। ओइ रोक रोक, समा बिस्तारै।
ल।
ल Welcome.
Thank you.
ल अब भन खाजा के खाने?
खाजा आज बाहिर जाऊँ न त खाजा खानलाई।
आज जाने र चुनावको माहौल छ, फेरि डर होला कि
केही छैन होला।
छैन भने ठिक छ। ल हामी चाहिँ खाजा खान चाहिँ बाहिर जाने कुरा फिक्स भयो गाइज। र अब हामी एकछिनमा रेडी हुन्छौँ र त्यसपछि चाहिँ हामी सायद एकछिन लगनखेल पनि जान्छौँ होला, तरकारीहरू पनि किन्नु छ। र फाइनली गाइज भाइ र म चाहिँ अब लगनखेल आइसकेको छौँ। सुरुमा चाहिँ हामीले हामीलाई चाहिने तरकारीहरू किन्छौँ अनि त्यसपछि बल्ल हामी खाजा खानुतिर लाग्छौँ। ल भाइ, ओइ यता हेर न।
हजुर।
ल के खान मन छ भन, अब तिमीले भनेअनुसार खान पर्ने छ। हामीले खाजा एकदम राति भइसक्यो, खाना खाने बेला हामी खाजा खान आएछौँ। भन।
चाउमिन।
चाउमिन?
अँ।
हाम्रो चाहिँ चाउमिन आइसकेको छ। भाइले मैले चाहिँ एउटा एउटा फ्रुटी पनि मगाएँ, भाइलाई फ्रुटी एकदमै खान मन लागेर। गाइज हामी चाहिँ अब फाइनली लगनखेलबाट चाहिँ भाइ र म चाहिँ घर जाँदैछौँ। आज चाहिँ हामीले गाडी एकदमै पाउँदै नपाएर अघिदेखि वेट गर्दा गर्दा पाएनौँ, अनि लास्टै लेट हुने भयो भनेर चाहिँ भाइ र म चाहिँ अब हिँडेरै जाने प्लान गऱ्यौँ। हामी चाहिँ सामान लिएर आइसक्यौँ हाम्रो रुम। हामीले चाहिँ तरकारीहरू लिएर आयौँ। हामीले चाहिँ बजारबाट मिठाई पनि लिएर आयौँ। र गाइस फाइनली अब हामी चाहिँ लगनखेलबाट आएर चाहिँ फ्रेस पनि भइसक्यौँ। अब हाम्रो रातिको खाना पकाउने बेला भइसकेको छ। ल भन अब के खान्छौ?
आज त केही नखाने हुन्छ, पेट डम्म अघि नास्ता खाएर।
अघि हामीले चाहिँ चाउमिन अनि फ्रुटी खाएर आएको थियौँ। अनि हामीले चाहिँ मतलब भाइले एकदमै मिठाई खान मन भएको भएर चाहिँ हामीले एक डब्बा मिठाई पनि लिएर आयौँ।
अनि अब हामी त्यही मिठाई खान्छौँ अनि एक एक ग्लास दुध खाएर सुत्ने भन्ने। आज चाहिँ मतलब भाइको डिमान्ड अनुसार चाहिँ खाना खाइयो। अब एक दुई दिनपछि चाहिँ मैले जे भन्छु त्यही उसले खान पर्ने पनि हुनसक्छ। त्यही भएर ल, thank you guys for watching our videos.
Please like and subscribe to our channel and click the bell icon.
Thank you. And follow for the more videos. Bye bye guys.